अहिले क्रिया नगर्ने बाजे। संकल्पले युक्त भएका, भगवत मार्गमा समर्पित भएका, धर्मव्रत धारण गरिसकेका साधक वृन्दहरूले ध्यान दिएर बुझ्नुपर्ने, सुन्नुपर्ने अति महत्त्वपूर्ण विषय। एकदम एकाग्र भएर कान खोलेर सुन्नुहोस् र सबै धर्मव्रतधारी सङ्कल्पकर्ताहरूमा यो सन्देश पनि पुर्याउनुहोस्। अत्यन्त संवेदनशील र चेतनामूलक विषयमा म तपाईहरूसँग चर्चा गर्दैछु। संकल्पको पालन नगर्ने व्यक्ति कुन दुर्गतिको प्राप्त हुन्छ भन्ने कुरा शास्त्रले निश्चित गरेका छन्। हामीहरूमध्ये धेरैले जीवनमा कुनै न कुनै समयमा कुनै न कुनै पवित्र संकल्प गरेका छौँ। बस्नु बस्नु। जस्तै व्रत, तप, सेवा, साधना, दीक्षा, यी सबैमध्ये दीक्षा जीवनको सबैभन्दा ठुलो उपलब्धि र अत्यन्त महत्त्वपूर्ण संकल्प हो। यदि वैदिक सनातन रीति अनुसार संकल्पपूर्वक पञ्च संस्कार ग्रहण गरेर भगवानको भक्तिको दीक्षा प्राप्त गरेका छौँ भने र त्यो भङ्ग भयो भने शास्त्रले यसमा अत्यन्तै चिन्ता व्यक्त गरेका छन्। संकल्प भङ्ग आत्मविनाशको द्वार हो। संकल्प धर्मको मूल हो। ध्यान दिएर सुन्नुहोस्। मनुस्मृति 2:12 बताइएको छ, संकल्प मूलम धर्मः, अर्थात् धर्मको मूल नै संकल्प हो। बिना संकल्प सबै कार्य अधुरा हुन्छन्। त्यसैगरी याज्ञवल्क्य स्मृतिमा भनिएको छ कि संकल्पे स्थिरता धर्मः। भगवत शरणागतिको महाव्रत लिने व्यक्ति आफ्नो संकल्पमा स्थिरता भए मात्र उसको धर्म सिद्धि हुन्छ। हामी जब भगवत शरणागत हुने व्रत यानि प्रतिज्ञा गर्छौँ, दीक्षा लिन्छौँ, तब हाम्रो जीवन एक पवित्र तप, जीवनको एक पवित्रतम तप आरम्भ हुन्छ। त्यो केवल सांसारिक औपचारिकताको विषय होइन। यो आफ्नो जन्म उद्धार गर्ने, मनुष्य जीवनलाई सार्थक गर्ने एक महाव्रत हो। यस्तो महाव्रत धारण गरेर यदि आफ्नो संकल्प बिर्सन्छ, त्याग गर्छ अथवा लापरवाह बेपरवाह हुन्छ, आफ्नो संकल्प प्रतिज्ञाबाट पतित हुन्छ, च्युत हुन्छ भने उस व्यक्तिको भयानक दुर्गति हुन्छ, भयानक दुर्गति। पहिलो, ऊ मानसिक रोगग्रसित हुन्छ, उसलाई प्रज्ञा अपराध लाग्छ। प्रज्ञा अपराधको कारण उत्पन्न हुने अनेकौं मानसिक रोगहरू छन्। उन्माद, डिप्रेसन, चित्त अस्थिरता, कर्ममा विफलता, दरिद्रता, बनिसकेको काम बिग्रिने र दीर्घ रोगग्रसित हुने। समाजमा, परिवारमा हरेकको दृष्टिमा एक पतित स्वरूप प्रस्तुत हुन्छ। यो प्रज्ञा अपराध अति भयानक हुन्छ। संकल्प गरेर त्यसको पालन गर्दैन भने शास्त्रमा भनिएको छ, महाभारत शान्ति पर्व 262 अध्यायको 35वां श्लोकमा, संकल्पहीनं धर्मं यो गृह्णाति स नश्यति। जो व्यक्ति संकल्पको पालना नगरी धर्म कर्म को मार्गबाट पतन हुन्छ अथवा बिना दीक्षा बिना संकल्पको धर्म आरम्भ गर्छ भने पहिले त त्यो धर्म सिद्ध हुँदैन, दोस्रो ऊ नाशको प्राप्त हुन्छ। स नश्यति, संकल्प त्याग गर्नेवाला, प्रतिज्ञा त्याग गर्नेवाला व्यक्तिको नाश हुन्छ। गौतम धर्मसूत्र 9.1 भनिएको छ, संकल्प विच्छेदो दोषाय। संकल्प तोड्नेवाला व्यक्तिमा अक्षम्य दोष लाग्छ, उसलाई पातकी भनिन्छ। संकल्प त्यागिनाम पापम सप्त जन्मानि दृश्यते, ब्रह्मवैवर्त महापुराणमा भनिएको छ। भगवत मार्गमा, धर्म मार्गमा संकल्प गरेर दीक्षित भएर यदि ऊ संकल्प त्याग गर्छ भने यस्ता पातकी 7 जन्मसम्म महाभयानक कष्ट भोग गर्दछ। हजारौं प्रमाण छन् यस्ता। ऊ रोगी हुन्छ, ऊ दरिद्री हुन्छ, आदि व्याधि ग्रसित हुन्छ, उसका हर कार्य विफल हुन्छ, ऊ अपजसी हुन्छ, ऊ जीतेजी सब प्रेत स्वरूपो भवति, एक प्रेत जस्तो जीवन जिउँछ त्यो मान्छेले। त यी वाक्यले, शास्त्रका यी वाक्यले हामीलाई भित्रदेखि झकझक्याउँछ कि साधक बन्ने मार्गमा संकल्प लिइसकेपछि आफ्नो जीवनको दिशा निर्धारित हुन्छ। यसबाट विमुख हुनु भनेको आफ्नै पतन गर्नु हो, आफूलाई नै पतनको दिशामा धकेल्नु हो। दीक्षा संकल्पको गम्भीरता, गुरु र इष्टमा निष्ठा। दीक्षा भनेको केवल मन्त्र गुरुले थमाइदिने, चेलाले लिइदिने यो प्रक्रिया होइन। यो आत्मसमर्पणको प्रतिबद्धता हो। अब म आफ्नो जीवनलाई धर्म मार्गमा हिँडाल्छु, म गुरुमुखी भएर भगवानको अनन्य भक्ति युक्त शास्त्रोक्त जीवन जिउँछु, म आफ्नो उद्धार गर्छु भनेर यो आत्मसमर्पणको मार्ग हो। शास्त्र श्री हरिभक्ति विलासमा भनिएको छ, दीक्षा कालो भवेत् पुंसाम सम्पूर्णोपनयादिका। अर्थात् दीक्षा भनेको पूर्णतः भगवत धर्ममा, भगवत मार्गमा, भगवानमा समर्पित हुनु, प्रवेश गर्नु हो। यदि यस्तो संकल्प गरेर पनि हामी आफ्नो इष्टदेवलाई, श्री गुरुदेवलाई विस्मृत गर्छौँ भने, इष्टदेवको आराधना त्याग गर्छौँ, इष्ट सेवाबाट वञ्चित हुन्छौँ भनेदेखि त्यो धर्म अपराधी ठहर्छ। गुरु त्यागी नरः क्रूरः स्वपचा आदि नीच भाग। महाभारत अनुशासन पर्वमा गुरु एवं मन्त्र तथा इष्ट त्याग गर्नेवाला व्यक्तिलाई अत्यन्त नीच, अत्यन्त नीच, सोपचादपि नीच भाग, यानि चाण्डाल, पञ्ची काक अथवा कुकुरभन्दा पनि, सोपचभन्दा पनि अति नीच हो। त्यस्ता पातकीको दर्शन गर्नाले पनि पाप चढ्छ, चाहे त्यो जुनसुकै अवस्थाको। यसमा पुराणमा एक सुन्दर कथा छ कि नारदजी पूर्वजन्मको तपस्या र वरदानको फलस्वरूप दोस्रो जन्ममा ब्रह्माजीको मानसपुत्र अयोनिजा भएर जन्मिनुभयो। अब ब्रह्माजीको मानसपुत्र अयोनिजा भएर जन्मेको कारणले गर्दा उहाँको अव्याहत गति थियो, जहाँ भनौँ ती फुत्त पुग्न सक्दथे, वैकुण्ठ जतिखेर पनि जान्थे। तर वैकुण्ठमा उहाँलाई एउटा स्थान दिएको थियो, त्यहाँबाट फर्किँदाखेरि उनले टेकेको र बसेको ठाउँलाई लिपाई गरिन्थ्यो। एक दिन बिचमै आधा काम याद आएछ र फरक फर्केर आफू जाँदाखेरि त उनले टेकेको टेकेको ठाउँ र उनले बसेकोलाई लिपाई पोताई भइरहेको छ। नारदजी ठहरे बडे चतुर, मनमा शङ्का उत्पन्न भयो। उनले झट्ट भगवानसँग निवेदन गरे, प्रभु यो म बसेको र म हिँडेको हिँडेको भागलाई मात्रै लिपिएको छ, कारण के होला प्रभु? भगवानले भन्नुभयो, नारद तिमी पूर्वजन्मको तपको कारणले गर्दा ब्रह्माजीको मानसपुत्र भएको नाताले अव्याहत गति त तिमीले पायौ, सिधै वैकुण्ठ आउने र मेरो दर्शन गर्ने पनि सौभाग्य पायौ, तर तिमी निगुरा भएको हुनाले निगुरा व्यक्ति अपवित्र हुन्छ, उसले टेकेको भुइँ पनि अपवित्र हुन्छ, त्यसकारण पवित्र गरेको भनेपछि नारदजी खसरा खुसरुक हुनुभयो। नारदजी है वैकुण्ठैमा भगवान्कै अगाडि भगवान्कै दर्शन गरिरहेछन् र पनि खतरा खुत्रुक हुनुभयो उहाँ। न्याउरो मुख लगाएर, प्रभु मेरो यस्तो आध्यात्मिक उन्नतिको यति ठुलो अवस्था हुँदा हुँदै पनि म मानसपुत्र भएर पनि मेरो यस्तो दुर्गति, म यति अपवित्र छु। त भगवान्ले गुरु विज्ञान सम्झाउनु भयो। नारदजी गुरु खोज्न जानुभयो, पुरै विश्व ब्रह्माण्ड गुरु खोज्नुभयो। अब नारदजीलाई कसले चेला बनाउने, नारदजीभन्दा जान्ने को भेट्नु र फेरि? अब नारदजीको मनमा म मानसपुत्र ब्रह्माजीको हुँ भन्ने पनि थियो, उनी ज्ञाता पनि थिए। उनले आफ्नो गुरु बन्ने योग्य कोही भेटेनन्। भगवानको पास पुगेर भने, प्रभु मैले त गुरु बनाउने योग्य कोही ऋषि गुरु भेटिनँ। भनेपछि उहाँमा म पाइरहेछ, म जान्दछु भन्ने अहङ्कार, म पण्डित हुँ, म पुराण पढेको छु, मैले यो जानेको छु, त्यो जानेको छु। यहाँ गोबर गणेश पण्डितहरू हुन्छन् नि नेपालका, काटो खाएर हिँड्छन् नि, साधुको निन्दा गर्छन्।
त्यस्तै नारदजीको पनि स्थिति। त भगवानले उनको स्थिति हेर्नुभयो र अनि नारदजीले अनुरोध गरे, प्रभु मेरो लागि गुरु, ल बिहानै उठेर गण्डकी किनारे जानु, जो पहिलो मनुष्य भेट्छौ त्यसैलाई गुरु बनाउनु भनिदिनु भयो। बिहानै उठेर ब्रह्ममुहुर्तमा गण्डकी तटमा गएको त एउटा माझी हातमा जाली लिएर माछा मार्दै रहेछ। अब भगवानको आज्ञा, पहिलो व्यक्ति त्यही भेटे, अब के गर्ने? बडा बडा ऋषिमुनिहरूलाई गुरु नबनाउने नारद अब बाध्य भए। माझीलाई गएर भने, माझी दाई, माझी दाई, मलाई भगवानको आज्ञा भएको छ यस्तो यस्तो, त्यस कारणले मलाई दीक्षा दिनुहोस्। त्यो माझी दाईले त्यही जालीको गोटी घाँटीमा बाँधिए अनि माछा समात्ने जाली समात्न सिकाएर जाली हान्न सिकाए। हेर यस्तो ठाउँमा माछा हुन्छ, यस्तरी जाली फिजाएपछि त्यसलाई समात्न सकिन्छ। नारदजी मुख लड्का टाउको झुन्याएर वैकुण्ठ पुगे। भगवानले वैकुण्ठ जाँदै वैकुण्ठको द्वारदेखि बाजा गाजाको साथमा स्वागत भयो और आफ्नो समान सिंहासनमा भगवानले नारदजीलाई विराजमान गराएर, नारदजी तिमीले गुरु धारण गरे होइन त भनेर सोध्नु भएको थियो। नारदजीले भने, गुरु त धारण गरे तर उता धुमधाम उत्सव हुँदै थियो, मृदङ्ग आदि सप्तस्वर गुन्जिरहेका थिए, एकाएक ठप सब चकमन्न चुप मौन भइहाले। भगवान पनि आँखा ढक्क चिम्लेर ध्यानतिर गइदिनु भयो। नारद एकछिन ट्वाल्ल हेरे, अब उनको अढाई घडीभन्दा त्यहाँ ज्यादा रहन मिल्दैन थियो एक ठाउँ। नारायण नारायण छक्क परेर त्यहाँबाट निक्लेर गए। परतिर गएपछि अब के गर्दा रहेछन्, म बसेको टेकेका ठाउँमा हेर्न पो जानु पर्यो भनेर फर्केर आउँदाखेरि त उनले टेकेका ठाउँका एक हात माटो बसेको सिंहासन जलाइदिए। अनि पहिले त लिपेका मात्रै हुन्थ्यो, अहिले त माटै खनेर फ्याँक्दै रहेछन्। अब नारदजीलाई झन् कौतूहल भयो, भगवान के हो यस्तो यो? त भगवानले भन्नुभयो, नारद, गुरुमा किन्तु परन्तु लगाउनु, सन्देह गर्नु या निम्न ठान्नु यो घोर पाप हुन्छ। यो तिम्रो अन्तिम वैकुण्ठ प्रवेश हो, अब प्रवेश पनि हुँदैन। चरण समातेर रुन थाले नारद। प्रायश्चितमा भगवानले भन्नुभयो, उनै गुरुको सामने जाऊ, उनले तिमीलाई अपनाए क्षमा गरिदे भने तिम्रो उद्धार हुन्छ, नभए कदापि हुँदैन। नारदजी वैकुण्ठबाट बाहिरिए। अब एकैछिनमा वैकुण्ठ कता हो कता अलप भयो। अत्यन्त दुखी भएर उनी जुन गुरु माझी गुरु भेटेका थिए, खोज्दा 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 1000 वर्ष बितेछ उनको। अनि दयापूर्वक भगवानले फेरि त्यही गण्डकी किनारे त्यही ठाउँमा जाली लिएर उभिराखेको माझी गुरु भेटे। गएर चरणमा सबै कुरा निवेदन गरेर मबाट ठुलो अपराध भयो प्रभु, अब के गर्ने? माझी गुरुले अपनाउनु भयो र उनलाई भन्नुभयो, पुत्र, यो माया जाल फैलाएर बसेकी छ, यो माछो भनेको जीवात्मा हो, गहिरो दह यो संसार हो, माछा पराए गहिरो दहमा हुन्छ, यो गहिरो दह भनेको संसार हो। त्यसमा यसरी जाल फैलाएर मायाले उस जीवात्मालाई टिपेर अविद्यामा लैजान्छ। त्यसकारणले यस संसार रूपी गहिरो दहबाट बच्नको लागि साधकले यसरी सावधानी अपनाउनु पर्छ। माछा मार्ने रहस्य त त्यो पर छ। यस प्रकारले त्यही माझी गुरुले नारदजीलाई पुनः क्षमा गर्नुभयो। तो आजसम्म वैकुण्ठमा सर्वत्र नारदजी पूज्य हुनुहुन्छ। यो पुराणको कथा हो।
मैले यसलाई अलिकति आफ्नै शैलीमा प्रस्तुत गरेँ। त यसरी इष्ट वा गुरु त्याग गर्ने, मन्त्र त्याग गर्ने व्यक्ति अत्यन्त नीच मानिन्छ। गुरुद्रोही पिशाचत्वं याति निश्चितमासु च। गरुड पुराणमा भनेको छ गुरुद्रोही पिशाचत्वं याति, निश्चित रूपमा गुरुद्रोही व्यक्ति, गुरुमा द्रोह गर्नेवाला व्यक्ति पिशाच योनिको प्राप्त हुन्छ। निश्चितमासु च याति निश्चितमासु च गुरुद्रोही पिशाचत्वं, ऊ पिशाच योनिको प्राप्त हुन्छ। मन्त्र त्यागी च निष्क्रियो धर्म नष्ट धर्मो अधम स्मृतः। पद्मपुराणमा भनिएको छ मन्त्र दीक्षा तथा इष्ट त्याग गर्नेवाला त्यो महाअधम पापी हुन्छ। त शास्त्रले, एक शास्त्रले होइन सबले यो बारेमा व्यापक भनेका छन्। संकल्पको महिमा वर्णन गर्दै शास्त्र भन्नुहुन्छ भगवान स्वयं गीतामा श्रद्धावान लभते ज्ञानम तत्परः संयते इन्द्रियः। श्रद्धायुक्त संयमी र समर्पित व्यक्तिलाई ज्ञान प्राप्त हुन्छ। तद्भक्ते परम गुरौ परम प्रेम लक्षणः। शाण्डिल्य भक्ति सूत्रमा महर्षि शाण्डिल्य भन्नुहुन्छ गुरुप्रति प्रेम नै सच्ची भक्ति हो। त्यसैगरी नारद भक्ति दर्शनमा तस्मिन् सेव्या भगवत भक्ति परमार्थ स्वरूपा, अर्थात् गुरु सेवा बिना भगवत भक्ति प्राप्त हुन सम्भव छैन। यसरी योग शास्त्रदेखि लिएर अनेक शास्त्रमा संकल्प पालन गर्नेवाला व्यक्तिको धेरै धेरै प्रशंसा र उन्नति हुने निश्चय गरेको छ। शास्त्रले चेतावनी दिँदै भन्छन् कि जो व्यक्ति दीक्षा लिएर पनि गुरुको सेवा गर्दैन, इष्टदेवलाई विस्मृत गर्छ, आज्ञा उल्लङ्घन गर्छ, सङ्कल्पबाट विचलित हुन्छ भने त्यो व्यक्ति धर्महीन हुन्छ, यमदण्डको भागी हुन्छ, मोक्षबाट वञ्चित हुन्छ तथा ऊ नीच त्रियाक योनि वा पिशाच योनिको प्राप्त हुन्छ। स्पष्ट रूपले स्कन्द पुराणमा भनिएको छ, गुरुद्रोह कृताम पापम कोटि जन्म नश्यति यमदण्डम लभेत्तेषां न मोक्ष सुलभ कचित। यस्ता व्यक्तिलाई मोक्षको त कल्पनै, सुखको त कल्पनै नगरौँ, त्यो हो जीवितै प्रेतवत भएर रहन्छ। संकल्प त्यागीले संसार मात्र गुमाउँदैन, आफ्नो आत्मा पनि पतन गर्छ। त्यसकारण एक सच्चा साधकको, आफ्नो आत्मकल्याण गर्न चाहनेवाला साधकले यी कुरालाई हमेसा आफ्नो स्मृतिमा राख्नुपर्छ। गुरुप्रति अनन्य श्रद्धा राख्नुहोस्, इष्टभक्ति र सेवा नित्य गर्नुहोस्, आज्ञा पालन र विनम्रताले युक्त जीवनशैली बनाउनुहोस्, सङ्कल्पबाट कहिले पनि विचलित नहुनुहोस्। यो साधकको, एक धर्म धारण गर्नेवाला व्यक्तिको लागि यी चार सूत्र हुन्। दीक्षा संकल्प भनेको जन्म मरणको बन्धनबाट मुक्ति पाउने द्वार हो। यदि हामी यसबाट विमुख भयौँ भने त्यो केवल संकल्प भङ्ग मात्र होइन, आत्मघात हो, त्यो सानोतिनो कुरा होइन। संकल्प पालन नै धर्मको, योगको, मोक्षको आधार हो। त्यसकारण आफ्नो धर्मपथ, गुरुसेवा, इष्टभक्तिको लागि हामीले दीक्षामा जो संकल्प गरेका छौँ त्यो हाम्रो पूर्णतया कल्याणको बाटो हो। त्यस कल्याणको बाटोमा विचलित नभइकन आफू अडिग रहनुपर्छ, कुनै पनि स्थितिबाट विचलित हुनु हुँदैन। कथम कदाचित मनुष्य नै हो, कथम कदाचित गुरु देहधारी उस गुरुदेवमा कुनै प्राकृतजन्य दोष उत्पन्न भइहाल्छ भने पनि शास्त्रले के भन्छ? लोभी छन् तिम्रा गुरु भने, लोभी छ मेरो गुरु भनेर निन्दा नगर। ओहो मेरो गुरुदेव त वामन भगवान जस्तो हुनुहुन्छ, जति दिए पनि उहाँलाई एउटै पाइलामा नापिदिनुहुन्छ भन्नु अरे। त्यहाँ भगवान वामनको स्वरूपको दृष्टि गर्नु। यदि झिल्के चञ्चले हुनुहुन्छ भने मेरो गुरुदेव त श्रीकृष्णजीको स्वरूप हुनुहुन्छ भनेर त्यो दृष्टिलाई भगवत स्वरूप दिनु रे। क्रोधी हुनुहुन्छ भने परशुराम भगवानको स्वरूपमा वन्दन गर्नु अरे। ए गुरु भएर नि क्रोध गर्ने हो, श्राप दिने हो, यस्ता पनि गुरु हुन्छन्, मन्दिरमा यस्ता गुरु भनेर हामी एकैछिनमा गुरुभन्दा जान्ने, शास्त्रभन्दा जान्ने, बडा ही समझदार, आफ्नो चरित्र, आफ्नो निरन्तर पतित सङ्कल्पको कल्पना गर्दैनौँ। हामी सन्त सद्गुरु र मातापितामा तत्काल दोषै दोष दोषारोपण गरिहाल्छौँ। दीक्षा लिएर दीक्षाको समयमा यहाँ मैले दीक्षा दिइरहँदाखेरि जथाभावी दिने गरेको छैन। साधना गराएर, भगवत मार्गको परिचय गराएर, सनातनको परिचय गराएर, इष्टहरूको परिचय गराएर, मन्त्रहरूको परिचय गराएर, त्यसमा पालन गर्ने नियमहरूको परिचय गराएर कि सनातनमा यति सनातनी सत्सम्प्रदाय छन् अनि यसमा पञ्चदेवहरूमध्ये यसरी इष्टदेव निर्धारित हुन्छ, जा तो यसरी यसरी पहिले आफूलाई यो गुरु, यो परम्परा, यो इष्टदेव मेरो जीवनको मार्ग हो भन्ने जब तक आफू निश्चित हुँदैन तब तक दीक्षा नलिनु। जब मेरो इष्टदेव श्री सीतारामजी नै हुन्, म आदिवैदिक सनातनीय रामानन्दीय परम्परामा, रामीय परम्परामा समर्पित भएर आफ्नो भक्तिको मार्ग प्रशस्त गर्छु र जगद्गुरु महायोगी सिद्ध बाबा नै मेरो सद्गुरु हुनुहुन्छ भन्ने आफूमा परिपक्व भइसकेपछि अनि पञ्चसंस्कारपूर्वक दीक्षा लिने हो। त्यसरी दीक्षा लिइसकिसकेपछि अनि विधिवत आफ्नो सतपरम्परा अनुसार गुरु निर्दिष्ट उपासना मार्गमा आलस्य प्रमाद नगरिकन, विचलित नभइकन निरन्तर सानिध्यमा सम्पर्कमा रहेर आचरणमा रहनुपर्छ। तब त्यो जीवको दिन प्रतिदिन दिन प्रतिदिन उसको आध्यात्मिक यात्रा अगाडि बढ्दै जान्छ र ऊ आफ्नो यो जन्म सफल गर्छ। तर पञ्चसंस्कारपूर्वक सङ्कल्प गरेर हामीले त पेपरमा लेखेर यदि मैले जानेर बुझेर म यस परम्परामा, यस गुरुदेवमा समर्पित हुँदैछु, म कुनै बहकावमा आएर, प्रभावमा आएर या प्रलोभनले होइन, यसरी सबकुछ जानेर बुझेर दीक्षा लिएर पनि यदि म आफ्नो गुरु परम्पराबाट, इष्टसेवाबाट, गुरुनिष्ठाबाट विचलित हुन्छु भने म शास्त्रले निर्धारित गरेको सबै प्रकारको दण्ड भोग्न तयार छु भनेर भगवानलाई साक्षी राखेर दीक्षा लिनेवाला व्यक्ति आफ्नो संकल्प बिर्सेर कुन ठुलो उपलब्धि गर्नको लागि हिँडिरहेको छ? यो केवल म मेरो परम्परामा आबद्ध शिष्यको लागि मात्रै भनिरहेको छुइनँ। यो समग्र हिन्दूहरू र विशेषतः नेपालीहरूलाई गुरु बनाउँदै डोल्दै संकल्प गर्दै हिँड्ने, छिनछिनमा बिना सोचे सम्झे गुरु बनाउने, संकल्प पनि गर्ने, फेरि त्यहाँ बदलेर निन्दा गरेर पनि हिँड्ने त्यो पातकी समाजलाई म भन्दैछु। जो जो व्यक्ति यसरी भौतारिने भट्किने बानी परेका छ, आत्मविश्लेषण गर, यही जन्ममा यही जीवनमा प्रायश्चित गर, मूल परम्पराभित्र गएर उन आचार्यको चरणमा क्षमा याचनापूर्वक पुनः आफूलाई समर्पण गरेर बचेको जीवन इष्टमय बनाएर आफ्नो जन्म सफल बनाऊ। अन्यथा त्यसै त कुन कुन जन्मका पापले मरिरहेका छौ, त्यसमाथि इष्टद्रोह र गुरुद्रोहको पापले झन् आफ्नो खाल्टो किन खन्छौ? यो कुरालाई विशेष ध्यान राख्नु। यिनै शब्द चित्तमा हर समय राखेर जो जो जुन जुन परम्पराबाट दीक्षित छौ, जुन जुन गुरुमा समर्पित छौ, आफ्नो गुरु र आफ्नो इष्टमा गौरव गर। गुराबी ईश्वर बुद्धिश्च र तत्परताको साथ सेवा र समर्पणमा योग्य बनिरहौ। सियावर रामचन्द्र भगवान की, श्री हनुमान जी महाराज की। तो कति टाइम भयो?
8 बजे, 8:15 भयो, 8:15।
अरू 45 मिनट सत्सङ्ग हुन्छ। बाथरुम जान हतार भएकाहरू तुरुन्त गएर आउनुहोस्।